बलात्कारको मुद्दा लागेपछि सन्दीप लामो समय बाहिर बसे। मुद्दामा सफाई पाएसँगै भित्रिएका उनले त्यसपछि राष्ट्रिय टिममा छाप छोड्न नसकिरहेको बेला खेल जीवनबाट सन्यास लिने संकेत गरेका छन्। गए मध्यराती आफ्नो आधिकारिक फेसबुक पेजमा एक पोस्ट लेख्दै उनले समर्थकहरूलाई धन्यवाद दिँदै सन्यासको संकेत गरेका हुन्। राष्ट्रिय टिमबाट सन्यास लिएको भन्ने प्रष्ट शब्द उल्लेख नगरे पनि उनको पोस्टको आशय त्यही छ। उनको पोस्टमा समर्थकहरूले निवृत्त जीवन सफलता रहोस् भनेर शुभकामना दिएका छन्। कतिपयले भने सन्दीपले घुर्की दिएको भनेर प्रतिक्रिया जनाएका छन्। फेसबुकमा उनले लेखेका छन्, धन्यवाद सबैलाई सबै कुराको लागि। यो देश र यस सुन्दर राष्ट्रको अविश्वसनीय मानिसहरू सधैँ मेरो साथमा उभिएका छन्। मेरो यात्राको हरेक पाइलामा अटल समर्थन प्रदान गर्दैछन्। तपाईँको माया र प्रोत्साहन मेरो लागि संसारको अर्थ हो र सधैँभरि मेरो हृदयमा विशेष स्थान राख्नेछ। शब्दले नभ्याउने गरी कृतज्ञ छु। हालै सम्पन्न नेपाल प्रिमियर कपमा सन्दीपले उत्कृष्ट प्रदर्शन गर्न असफल भएका थिए। जय ट्रफीमा भने उनले औसत प्रदर्शन गरेका थिए। सन्दीपले केही दिन पहिले नेपालका क्रिकेट एम्पायरको विषयमा प्रश्न उठाएका थिए। सन्दीपको खेल जीवन। सन्दीप लामिछानेको जन्म विक्रम सम्वत 2057 साल श्रावण 18 गते बुधबार स्याङ्जाको टोलपोखरीको आरुचौरमा एक मध्यमवर्गीय परिवारमा भएको हो। सन्दीपको बुबा चन्द्रनारायण लामिछाने भारतीय रेलवेमा कार्यरत रहेको बेला सन्दीपलाई भारत पढाउने निर्णय गरेका थिए। सन्दीपले बुबासँगै भारतमा बसेर कक्षा 4 सम्मको अध्ययन गरेका छन्, जुन समय उनले क्रिकेट खेलबारे बुझेका थिए। त्यसपछि नवलपरासी आएर क्रिकेट खेललाई निरन्तरता दिए। सन्दीपको क्रिकेट खुबीप्रति परिवारलाई थाहा भएपछि नवलपरासी छोडेर चितवन पठाइए। त्यसपछि सन्दीपले चितवन क्रिकेट एकाडेमीबाट एक खेलाडीको रूपमा आफूलाई चिनाउन थाले। राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक पुबुदु दशानायकले नारायणगढ क्याम्प चौरको भ्रमण सन्दीपको क्रिकेट करियरको टर्निङ पोइन्ट बन्यो। कोचले त्यस्तो आशा गरिरहेको थिएनन्, तर सन्दीपलाई आफ्नो क्रिकेट प्रतिभा देखाउनको लागि छानियो। त्यसपछि सन्दीप U19 टिममा सूचीबद्ध भए। त्यस यता सन्दीपले उमेर समूहको क्रिकेटमा मात्रै होइन, राष्ट्रिय टिमबाट र घरेलु क्रिकेटमा समेत आफूलाई अब्बल प्रमाणित गर्न कुनै कसर बाँकी राखेका थिएनन्।